ताली बजाएपछि मात्र रमाइलो हुन्छ है। हाम्रो सानो सानो भाइ बहिनीहरू पनि नाच्न सक्नुहुन्छ है। जाओस् दिनेशजी। आए म त परेर चिटिकै, तिमीलाई देखाउने बित्तिकै। आए म त परेर चिटिकै, तिमीलाई देखाउने बित्तिकै। गजल पुर्यो एउटा, मुक्तक पुर्यो दुईटा, कविता त पुर्यो सातैवटा। मै पनि भन्छु कि, मै पनि भन्छु कि, मै पनि भन्छु कि, मै पनि भन्छु कि, मै पनि, मै पनि, मै पनि, मै पनि, मै पनि भन्छु कि कवि, मै पनि भन्छु कि कवि देवकोटा। हेर्नुहोस् है उहाँको डान्स। मै पनि भन्छु कि कवि देवकोटा हो, मै पनि भन्छु कि कवि देवकोटा। मान्छे पनि भेटिन्छन् नि नाना तरिका, कतिजनाको केटी पकाउने नयाँ तरिका। मान्छे पनि भेटिन्छन् नि नाना तरिका, कतिजनाको केटी पकाउने नयाँ तरिका। कृपया लाज नमानौ है, किनकि हामी सबैजना नेपाली दाजुभाइ दिदीबहिनी हौँ। त्यस कारणले गर्दाखेरि जो धेरै लाज मान्छ त्यो अगाडि बढ्न सक्दैन लाइफमा कहिले पनि। सो प्लिज लाज हटाउनुहोस्, आउनुहोस् नाच्दै। गीत फुर्छ कि भनेर गएँ फुलको बोटमा, आखिर गीत फुल्ने रहेछ तिम्रै लाली ओठमा। गीत फुर्छ कि भनेर गएँ फुलको बोटमा, आखिर गीत फुल्ने रहेछ तिम्रै लाली ओठमा। आँखा राम्रो, भाका राम्रो, हिँडाइ राम्रो, हेर राम्रो भन्यौ चुरा, राम्रो भन्यौ चुरा, वास्तवमै मन परेको हो कि अर्कै कुरा। आयो म त परेर चिटिकै, आमालाई देखाने बित्तिकै। गजल फुर्यो एउटा, मुक्तक फुर्यो दुईटा, कविता त फुर्यो सातैवटा। मै पनि भन्छु कि, मै पनि भन्छु कि, लाज नमान्नु प्लिज। मै पनि भन्छु कि, मै पनि भन्छु कि, मै पनि, मै पनि, मै पनि, सबैले नि मै पनि भन्छु कि कवि देवकोटा हो, मै पनि भन्छु कि कवि देवकोटा, मै पनि भन्छु कि कवि देवकोटा हो, मै पनि भन्छु कि कवि देवकोटा। जो मान्छे लाज मान्छ त्यो मान्छे धेरै पछाडि पर्छ है। दाइ पनि आउनुहोस् न है, आउनु त प्लिज। दाइको हाँसो यति मिठो रहेछ, आउनुहोस् न दाइ प्लिज। दाइ आउनुहोस्, आउनुहोस् ल है। हाम्रो अगाडिको दाइ, अगाडिको दाइ हो, दाइ आउनुहोस्, आउनुहोस्। आज अहिले हो रमाइलो गर्ने, आउनुहोस्। यो मौका पछि पाएला कि नपाएला। यहाँ गजल फुर्छ कि भनेर खोला झरना धाए, नागबेली चुल्ठीमा नै महाकाव्य पाए। यो हो नि त। गजल फुर्छ कि भनेर खोला झरना धाए, नागबेली चुल्ठीमा नै महाकाव्य पाए। आँखा राम्रो, भाका राम्रो, हिँडाइ राम्रो, हेराइ राम्रो, राम्रो भन्यौ चुरा, राम्रो भन्यौ चुरा, वास्तवमै मन परेको हो कि अर्कै कुरा। आए म त परे र चिटिकै, दाईलाई देखाने बित्तिकै। गजल पुर्यो एउटा, मुक्तक पुर्यो दुईटा, कविता त पुर्यो सातैवटा। मै पनि भन्छु कि, मै पनि भन्छु कि, मै पनि भन्छु कि, मै पनि भन्छु कि, मै पनि, मै पनि, मै पनि, मै पनि, मै पनि भन्छु कि कवि देवकोटा हो, मै पनि भन्छु कि कवि देवकोटा, मै पनि भन्छु कि कवि देवकोटा हो, मै पनि भन्छु कि कवि देवकोटा। मान्छे पनि भेटिन्छन् नि नाना तरिका, कतिजनाको केटी पकाउने नयाँ तरिका।